नमस्कार सबैजनालाई, म आशिष आचार्य, हाल केयु एफिलिएटेड यस नेसनल कलेजमा भिजिटिङ फ्याकल्टीको रूपमा काम गरिरहेको छु। यस संस्थामा डेभलपमेन्ट फाइनेन्स भन्ने एउटा कोर्स छ, जुन आजको अवस्थामा it is very important होइन। डेभलपमेन्ट फाइनेन्स भनेपछि it's not just about the numbers and balance sheets, it is about creating the solutions that actually empower the communities, businesses and institutions, त्यो पनि दिगो रूपमा to thrive in the sustainable manner. So यसको एउटा छुट्टै इम्पोर्टेन्स छ यो अहिलेको अवस्थामा। जस्तै हामीले सुनिरहेका छौँ धेरै वर्ल्ड ब्याङ्क अन्तर्गतका आइएफसी, एडिबीहरू, जस्तै अब हाम्रो नेपालको केसमा भन्नुपर्दाखेरि कृषि विकास बैङ्क, यिनीहरू सबै इस्ट्याब्लिस भएको भनेको प्राइभेट सेक्टरलाई डेभलप गर्नको लागि, साथसाथै देशको अथवा विश्वको अर्थतन्त्रलाई चलायमान गर्नको लागि चाहिँ it is very important. So उनीहरूले एउटा ग्यापलाई चाहिँ फिल गर्छन् डिएफआइजहरूले होइन, यो फाइनेन्सियल इन्क्लुजन उनीहरूले एस्योरेन्स गर्छन्। So this course is very new in the context, at the same time very important for the जुन हामीले परिकल्पना गरेका सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू छ त्यो अचिभ गर्नको लागि this is very important course होइन। अब यो कोर्समा हामीले स्टार्टिङदेखि नै इकोनोमिक्सहरू भयो होइन, जसमा अब रिसोर्सेसहरू जुन एकदम स्क्यारसिटी हुन्छ त्यो रिसोर्सेसहरूलाई अप्टिमम कसरी युटिलाइज गर्ने भनेर त्यो सिकाउन खोज्छौँ। त्यसै गरी हामीसँग अब आफैमा सोसियल अन्टरप्रिनरसिपहरू छ। सोसियल अन्टरप्रिनरसिप भनेपछि it's not just about the profitability, at the same time यसले चाहिँ सोसाइटीमा कस्तो डेभलपमेन्ट इम्प्याक्ट छोड्न सक्छ त्यो पनि हामी यो कोर्समा समावेश गरेका छौँ। साथसाथै हामीसँग फाइनेन्सियल म्यानेजमेन्ट छ। अल्टिमेटली फाइनेन्स भनेपछि it is about the numbers होइन। अब यो सस्टेनेबल इम्प्याक्ट चाहिँ हामीले अचिभ गर्नको लागि you have to be in the profitable position at first होइन। तपाईँ प्रफिटेबल नभइकन you cannot achieve those goals at the same time. So यो पनि हामीले सिकाउँछौँ। त्यसै गरी अहिले एकदमै विश्वमै चलिरहेको ग्रिन फाइनेन्सिङ छ, त्यो जुन हाम्रो सस्टेनेबल डेभलपमेन्ट गोल्सहरूलाई मिट गर्नको लागि साथसाथै एनर्जी क्राइसिस जुन छ अनि साथसाथै इन्भाइरोमेन्टल डिग्रेडेसन छ त्यो मिनिमाइज गर्नको लागि हामीसँग ग्रिन फाइनेन्सिङ भन्ने एउटा टुल्सहरू निकालेका छौँ। जस्तै ग्रिन बोन्ड्सहरू इस्यु भएका छन्, त्योहरू त्यस किसिमको सब्जेक्ट्सहरू चाहिँ हामीले यो कोर्समा समावेश गरेका छौँ। सो that अनि कुनै पनि संस्थामा चाहिने भनेको अर्गनाइजेसन बिहेभियर भयो, ह्युमन बिहेभियर भयो, यिनीहरू पनि यो कोर्सले समावेश गरेको छ। बेसिकली अब बिबिएहरू भयो होइन, त्यसपछि बिबिएस भयो अनि अरू ब्याचलर्स कोर्सेसहरू जुन छन् त्यसको ब्लेन्डहरू छुट्टा छुट्टै सब्जेक्ट्सहरूमा भएका ब्लेन्ड्सहरूलाई डेभलपमेन्टसँग फोकस गरेर, सस्टेनेबल डेभलपमेन्टसँग फोकस गरेर चाहिँ यो कोर्स डिजाइन गरिएको छ। So it is very good course. यसमा हामीले मोडलिङ पनि गर्छौँ, फाइनेन्सियल मोडलिङ, अनि at the end of this course project work हुन्छ, so that students will be equipped with the theoretical knowledge as well as the practical projects पनि कसरी गर्नुपर्छ भन्ने चाहिँ they will have the deep understanding about it. So in the long term उनीहरूको करियर पनि सस्टेनेबल होस् भन्ने हामी चाहन्छौँ। यही फिल्डमा profit at the same time development outcomes होइन, सस्टेनेबल डेभलपमेन्ट आउटकम्स चाहिँ अचिभ गर्नको लागि चाहिँ this is a very good course. So I welcome the students to at least consider this course at once होइन, यसमा रिसर्च गर्नुहोस्।